प्रधानमन्त्री बालेन शाहले संसदमा सीमा विवाद र नेपाली भूमि अतिक्रमणको विषयमा उठेका प्रश्नमा दिएको जवाफले नेपाली राजनीति तरङ्गित बनेको छ। प्रधानमन्त्री बालेन शाहले नेपालको भूमि मिचिएको विषयको विवाद हल गर्न के कस्ता पहल भइरहेका छन् भन्ने सवालमा उठेका प्रश्नको जवाफमा कूटनीतिक प्रयास भइरहेको भने पनि संसदको रोस्टमबाटै नेपालको भूमि मात्र नभई भारतको भूमि पनि नेपालले मिचेको भनेर दिएको अभिव्यक्तिले समग्र राजनीतिलाई तरङ्गित बनाएको छ भने उनको अभिव्यक्तिको विरोध पनि भइरहेका छन्।
नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो? अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टममा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन।
स्वीकार गर्नुभएको बाहेकका आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
नेपालको सयौं हेक्टर भूमि भारतबाट अतिक्रमित भइराखेको र कालापानी लिपुलेकमा सोझै भारतीय हस्तक्षेप भइराख्दा यसको विवादको समाधान खोज्नुको साटो उल्टै भारतीय भूमि नेपालले पनि मिचेको भनेर संसदमै प्रधानमन्त्रीले अभिव्यक्ति दिनु राज्यको सार्वभौमिकता र स्वाधीनताको विरुद्ध देखिन्छ। यो मामलामा प्रधानमन्त्री बालेन हदैसम्म चुकेका छन्। जनताको सार्वभौम संसदमा प्रधानमन्त्री जस्तो मुलुकको कार्यकारी प्रमुखले नै यो खालको अभिव्यक्ति दिनुलाई स्वाभाविक मान्न सकिन्न। भारतप्रति सफ्ट गर्न लिँदा चिप्लिए बालेन। प्रधानमन्त्री बालेन शाहले सांसदहरूले उठाएका प्रश्नको जवाब समग्रमा राम्रै दिएका छन्। तर उनले सीमा विवादको सवालमा भने भारतप्रति नम्रता प्रकट गर्न खोज्दा राष्ट्रलाई नै तल पर्ने अभिव्यक्ति दिएको देखिन्छ। भारत शक्तिशाली छिमेकी राष्ट्र हो। उसले नेपालको परिवर्तन र राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव राख्ने गरेको प्रश्न छ। यस बुझाइप्रति पनि सचेत देखिएका बालेनले भारतसँगको सम्बन्धलाई केही सुधार गर्नका लागि सो अभिव्यक्ति दिन खोजेका थिए, तर उनको अभिव्यक्तिले नेपालको अभिमानलाई भने गिराएको छ। प्रधानमन्त्री बालेनले राज्य सानो ठुलो जेसुकै भए पनि सार्वभौमिकता र स्वाधीनताका आधारमा समान हुन् भन्ने हेक्का राख्न भने चुकेका छन्। अर्कोतिर पार्टी सभापति रवि लामिछानेको भारत भ्रमणको पूर्व सन्ध्यामै दिएको यो अभिव्यक्ति अझै अर्थपूर्ण बन्न पुगेको छ। प्रधानमन्त्री बालेन शाह विगतमा भारत तथा चीन सहितका छिमेकी देशसँग तीखो टिप्पणी गर्दै आएका पात्र हुन्। हाल उनी बालेन प्रधानमन्त्री बन्दा छिमेकीसँगको सम्बन्ध सुधार गर्नुपर्ने बुझाइमा पुगे। यो कारण पनि सभापति रविको भारत भ्रमणको पूर्व सन्ध्यामा बालेनले दिएको अभिव्यक्तिलाई भारतसँगको सम्बन्ध सुधार्ने सूत्रको रूपमा व्याख्या भइरहेका छन्। के बालेनको अभिव्यक्ति तथ्यपरक छ? विभिन्न सीमाविद तथा इतिहासकारहरूले अहिलेसम्म नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको दाबीलाई स्वीकारेका छैनन्। कतिपय स्थानमा नदीको धार परिवर्तनका कारण नेपाल र भारतको सीमा परिवर्तन भएको देखिए पनि नेपालले भारतीय भूभाग नै मिचेको भन्ने नभएको सीमाविदहरूको दाबी छ। अर्कोतर्फ नेपाल भारत सीमाको 10 गजा क्षेत्रमा केही समस्या भने देखिन्छ, तर यो समस्यालाई नेपालले भारतको सीमा मिचेको नै भनेर व्याख्या गर्नु उचित नहुने विश्लेषण भइरहेका छन्।
यो मैले अघि नै सङ्केत गरेँ, म उहाँको पोजिसनमा भए त्यो इन्डियाले पनि इन्डियाको पनि हाम्रो नेपालले लियो भन्ने शब्द चाहिँ प्रयोग गर्ने थिएन होला। अब तर कुरा के छ भने यो सेटल हुनुपर्ने कुरा चाहिँ छ। हाम्रो बोर्डरको कुरा त इस्ट्याब्लिस कुरा हो, भूमि चाहिँ नि इन्डियापट्टि गएको देखिन्छ। तर अब अफिसियली अघि पनि मैले भने त्यो इन्डियाले नेपालले भूमि खाएको छ भनेर क्लेम त्यसरी लिम्पियाधुराको जस्तो खाएको छ अथवा इन्डियामा परेको छ भन्ने क्लेम अफिसियल क्लेम छैन। अब प्रधानमन्त्रीले के आधारमा त्यहाँ बोल्नुभयो? अब तर कन्ट्रोभर्सीहरू ठाउँ ठाउँ छन्।
रेकर्डबाट हट्ला बालेनको अभिव्यक्ति। सबैजसो विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले संसदमा बोलेको उक्त अभिव्यक्ति हटाउनुपर्ने माग राखिरहेका छन्। बालेनको सो अभिव्यक्तिमा पूर्व प्रधानमन्त्रीहरूदेखि आम नागरिक पनि असन्तुष्ट छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले त प्रधानमन्त्री बालेनको राजीनामा नै माग गरे। अन्य पूर्व परराष्ट्र मन्त्रीहरूले पनि संयुक्त रूपमा विज्ञप्ति नै निकालेर प्रधानमन्त्रीले क्षमा माग्नुपर्ने भनिरहेका छन्। यो अवस्थामा बालेनको अभिव्यक्ति विरुद्ध संसदमा समेत चर्को विरोध भइरहेको छ। यस्तैमा बालेनको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग पनि गरिएको छ। विगतका प्रधानमन्त्रीले संसदमा दिएका कतिपय विवादित अभिव्यक्ति समेत हटेका नजिर प्रशस्तै छन्। तर अब बालेनले सदनमा दिएको उक्त अभिव्यक्ति चाहिँ हट्ला कि नहट्ला, यो चासोको विषय बनेको छ।